Good morning. आज मैले केही महँगा फोनहरू, समथिङ 1 लाखभन्दा माथिका फोनहरूको बारेमा केही कुरा बताउँदैछु र हजुरलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनुहोला। यदि तपाईँले फोन दुईवटा रेटमा पाउनुहुन्छ, जुन मोबाइल किने पनि, जस्तो यही मोबाइल किने पनि तपाईँ दुईवटा रेटमा पाउनुहुन्छ। यही मोबाइल तपाईँले कोही ठाउँमा 45, 46, 47, 48 हजारमा पाउनुहुन्छ भने यही मोबाइल कोही ठाउँमा 30-35 हजारमा पाउनुहुन्छ। अब यो फरक किन भयो? यो दुई क्वालिटी हो अथवा एउटै मोबाइल कसैले ठग्ने नियतले बढी भन्यो अथवा कहिले सही रेट गर्यो भन्ने विषयमा मैले आज कुरा गर्छु। यो यदि विथआउट भ्याट चोरीबाट लिएको मोबाइल, चोरी भन्नाले भन्सार नतिरिकन लिएको मोबाइल छ भने यो 30-35 हजारमा आउने स्वाभाविकै कुरा हो। नत्र भने यदि पूर्ण रूपमा भ्याट बिलसहित इन्सुरेन्ससहित गरेर आयो भने तपाईँलाई यो त्यो रेटमा आउँदैन, किनभने 10-15 हजार रुपियाँ महँगो पर्छ। यदि 2 लाख एराउन्डको मोबाइलमा 40 हजारको डिफ्रेन्टमा पनि आउन सक्छ। र भन्सार तिर्ने र तिरेको लिने र नतिरेको लिनेमा अब फाइदा र बेफाइदाको कुराहरू। यदि तपाईँ भन्सार तिरेर भ्याट बिलसित ल्यायो भने त्यसको इन्सुरेन्स हुन्छ, डिस्प्ले फुट्ला, क्र्याक होला, त्यो बेलामा तपाईँले निःशुल्क रिपेयर गरेर नयाँ पाउन सक्नुहुन्छ। यदि इन्सुरेन्स भएको मोबाइलको हकमा है, 2 लाखभन्दा माथिको मोबाइल अथवा 1 लाखभन्दा माथि इन्सुरेन्स छ भने, यदि छैन भने त्यो छुट्टै पाटो। अर्को कुरो, हामीले जुन मोबाइल 40 हजारकै डिफ्रेन्ट तलमा ल्याउँछौँ त्यो मोबाइल बिना भन्सारको चोरीबाट लिएको निकासी गरिएको मोबाइल हो र त्यसमा इन्सुरेन्स भ्याट बिल केही पनि हुँदैन। मोबाइल सेम हो तर प्राइस त्यति फरक पर्छ जम्मा भन्सार रले गर्दा। र हामीले भन्सार तिरेको लिने कि नतिरेको लिने, नतिरेको सकेसम्म अवैध हुन्छ, त्यो लिनु हुँदैन। र एमआरपीमा 1-2 हजार रुपियाँ तलमाथि हुने छुट्टै कुरा, नत्र त्यो हुँदैन। र हामीले सकेसम्म भ्याट बिल सहितको र भन्सार तिरेको गरेको मोबाइल ल्यायो भने कुनै पनि ठाउँमा हामी झुक्नु पर्दैन र नेपाल सरकारलाई कर पनि बुझाइएको हुन्छ। नत्र भने मोबाइलको रेटको तलमाथि डिफ्रेन्ट भनेकै यही कारण, एउटा चोरीबाट हुँदै आएको बिना भन्सारको, एउटा बकाइदा रूपमा भन्सार तिरेर राम्रो बाटो वैधानिक तरिकाले आएको मोबाइल। यो कारणले गर्दाखेरि मोबाइलको रेट फरक फरक हुन सक्छ। हस्त, धन्यवाद।